आज चाहिँ म यो मार्केटमा छु। यो चाहिँ कर्टन पर्दाको चाहिँ फ्याब्रिक हो। जति पनि पर्दाहरू जान्छ चाइनाबाट, सबै यही ठाउँबाट जान्छ। म पनि आज यो मार्केटमा आएको छु, किन भनेदेखि मेरो कस्टमरको अर्डर थियो, त्यसको लागि चाहिँ यो मार्केट आएको थिएँ। लगभग लगभग मैले आज सामानहरू पुरै छानिसकेँ। यो चाहिँ अहिले यसो भिडियो बना, यो कस्टमरको अर्डर पनि धेरै थियो, 3 दिन लगाएर चाहिँ सामान छाने। अब यसमा धेरै डिजाइन कलरको हुन्छ नि, अनि कस्टमरसँग भिडियो कल गऱ्यो, पर्दा देखायो, अब कलर डिजाइनहरू होइन, अब सस्तो महँगो स्टक सबैतिर देखाउनु पर्ने हुन्छ, त्यसले गर्दा पनि हो। यो चाहिँ मेरो साउ। यो फ्याब्रिकहरू छान्न चाहिँ अलिकति टाइम नै लाग्छ, किनकि अब धेरै डिजाइनको हुन्छ, क्वालिटीको हुन्छ, कलरको हुन्छ होइन, त्यसले गर्दा पनि टाइम चाहिँ टन्न चाहिन्छ। 3 दिन लगाएँ, 3 दिनमा चाहिँ मैले कस्टमरको अर्डरहरू पुरा हालेँ। यसो भिडियो चाहिँ बनाएको। यो भिडियो बनाउनु कारण चाहिँ यसो जो कस्टमरहरू चाइना आउन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ बनाएको। कस्टमर आफै आएको बेला सजिलो हुन्छ, कस्टमर आफैले छान्छ, आफूले जस्ट ट्रान्सलेसन गरिदियो, सक्यो क्या। अनि कस्टमर छैन भने अब भिडियो कल गऱ्यो, यो देखा त्यो देखा, अनि टाइम चाहिँ टन्न चाहिन्छ। अनि यो मार्केटबाट सामान छान्दा चाहिँ अलिकति सजिलो हुन्छ, किन सबै त स्याम्पलहरू झुन्डाएको हुन्छ। यो स्टकहरू हेर्न जानु पर्दाखेरि जब यो स्टकबाट चाहिँ माल छान्नुपर्ने हुन्छ नि, पुरा चाङ चाङ लगाएको हुन्छ सामानको, अनि माथि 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 चढेर सबै चुज गर्नुपर्ने हुन्छ। झन् गर्मीमा त झन् यति गाह्रो हुन्छ, झन् तिनीहरूको गोदाममा त्यो फ्यान पनि हुँदैन, एसी पनि हुँदैन, अनि यस्तो गर्मी हुन्छ फेरि यो ठाउँमा, हाम्रो यो तराई जस्तै गर्मी हुन्छ यो ठाउँमा चाहिँ। अनि यो मार्केटबाट सामान अर्डर गर्दाखेरि चाहिँ त्यो मार्केटमा एसीहरू हुन्छ, खासै त्यो गर्मी चाहिँ हुँदैन, यो पुरै मलभित्र चाहिँ चिसै हुन्छ। गोदाममा गएर जब सामान छान्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ 12 बज्छ, गर्मी एकदम गर्मी हुन्छ, यहाँ 40-42।